बहुमत कसले ल्याउँछ? यो नयाँ शक्तिले मलाई एकदम म धुरुक्कै भएको छु। हेर्नुहोस्, भन्नै पर्दाखेरि ठोकेर दिन्छन् कि ठोकेर ल नेपाली कागजमा लेखेर दियो, ल्याएनौ ठ्याक्कै ल्याएनौ भने त्यसपछि ल जिन्दगीभरि पोलिटिक्स गर्दिनँ भन्न सक्छु। देशको भविष्य चाहिँ एउटा पार्टीमा निर्भर पारेर हुन्छ। अहिले सर्वसहमतिमा पक्का निकास आउने बाटो छ। त्यही पार्टीसँग, पुराना पार्टीसँग चाहिँ खुला प्रतिस्पर्धामा चाहिँ जानु हुने, कान समातेर ल्याएर चाहिँ ल म संविधान संशोधन गर्छु भन्न चाहिँ नसक्ने, यो मेरो खासमा त दुखेसो नै मैले पोख्या हो। होइन, नेतालाई निर्वाचन चाहियो हो, जनतालाई त निकास चाहियो हो त। निर्वाचनले निकास हो त, निर्वाचन इक्वल्स टु निकास हो र होइन नि।
निकास पनि चाहियो। देश
हामीलाई थाहा छ निर्वाचनले निकास दिँदैन। तपाईँले चाहिँ अलिक बेसी सिट ल्याउनलाई मात्रै निर्वाचनको मुद्दालाई अगाडि नसार्नुहोस्। तपाईँलाई थाहा छ तपाईँ शक्तिमा पुग्नु भए पनि तपाईँले बहुमत ल्याउन अप्ठ्यारै छ र सरकार चाहिँ तपाईँले गठबन्धनमा बनाउनु भयो भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। बुझ्नुहोस् न, त्यो सामान्य कुरा हो। कस्तो सामान्य जनताले बुझ्दैनन् भनेर यी नेताहरूले चाहिँ उल्लु नै पारे कि होइन नि त। निकास आउँदैन नि त यो तरिकामा, चाहिँ पक्का कुरा हो त। 151 भनेर ल लेखेर दिनुहोस् त, आएन भने राजीनामा छोड्न तयार हो त। अनि त्यो 151 किन भन्नु, गफ हानिदिएको भएन। त्यस्तो काम चाहिँ नगर्नु, जनतालाई उल्लु नपारिदिनुहोस्।
जस्तो अब हिजो भर्खरै अब नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन भइरहेको छ, आजबाट त्यहाँ भित्रुमण्डा सुरु भइरहेको छ। अब देशले युवा खोज्दै गर्दा भन्दा चाहिँ अब पार्टी नेपाली काङ्ग्रेस पनि अब शेरबहादुर देउवालाई चाहिँ बिदा गरेर चाहिँ अब गगन थापा, महामन्त्री गगन थापा र विश्वप्रकाशले चाहिँ अब यो देशलाई चाहिँ नयाँ ढङ्गमा जेनजीको मागहरू सुनाइ गर्नको लागि पनि खोज्दै हुनुहुन्छ। अब चाहिँ प्रधानमन्त्री चाहिँ अब गगन थापालाई सार्नुपर्छ भन्ने पनि कुरा आइरहेको छ।
होइन, त्यो त अब त्यो उहाँको आन्तरिक कुरा हो। जनता जे चाहन्छन् त्यही हुने हो। जनताले के चाहन्छ त्यो मेरो विषय।
जेनजी
मलाई त निकास चाहिएको छ, अरू केही पनि चाहिएन। मिराज ढुङ्गानाको मागै निकास
निकास चाहिन के के गर्नुपर्छ तपाईँको भनाइमा?
होइन। त्यही मैले हजुरलाई एजेन्डा भने त एउटा संवैधानिक सुधार भयो, अर्को भ्रष्टाचार नियन्त्रण भयो, अर्को भनेको चाहिँ तपाईँको देशव्यापी चाहिँ सबै जस्तो सहकारी पीडित हुनुहुन्छ, लघुवित्त पीडित हुनुहुन्छ, मिटर ब्याज पीडित हुनुहुन्छ, थरी थरीका जो भूमिविहीन पीडित हुनुहुन्छ होइन, उहाँहरू सबैको चाहिँ अब देश एकचोटि जलिसकेपछि नागरिकको सबै समस्या चाहिँ आजै समाधान भएर अब शान्तिको बाटो र विकासको बाटोमा हामी लाग्नुपर्छ भन्ने कुरा हो। र यी समस्याहरू सडकमै हुँदाखेरि भोलि फेरि अशान्ति नहोला, भोलि फेरि अर्को विद्रोह नहोला भन्न सकिँदैन। त्यो कारणले यिनलाई अहिले नै एड्रेस गरौँ र संविधान संशोधन गरेर देशलाई निकास दिएर शान्तिको बाटोमा जाउँ। निर्वाचन निर्वाचनै भन्नुहुन्छ, लास्टमा बहुमत कसले ल्याउँछ? यो नयाँ शक्तिले मलाई एकदम म धुरुक्कै भएको छु। हेर्नुहोस्, भन्नै पर्दाखेरि ठोकेर दिन्छन् कि ठोकेर ल नेपाली कागजमा लेखेर दियो, ल्याएनौ ठ्याक्कै ल्याएनौ भने त्यसपछि ल जिन्दगीभरि पोलिटिक्स गर्दिनँ भन्न सक्छु। देशको भविष्य चाहिँ एउटा पार्टीमा निर्भर पारेर हुन्छ। अहिले सर्वसहमतिमा पक्का निकास आउने बाटो छ। त्यही पार्टीसँग, पुराना पार्टीसँग चाहिँ खुला प्रतिस्पर्धामा चाहिँ जानु हुने, कान समातेर ल्याएर चाहिँ ल म संविधान संशोधन गर्छु भन्न चाहिँ नसक्ने, यो मेरो खासमा त दुखेसो नै मैले पोख्या हो। नयाँ शक्तिबाट ठुलो आश थियो, उहाँहरू सम्भावनामा ढकेलिदिनु भइरहेछ देशको भविष्य भने भोलि देश फुट्न पनि सक्छ, टुट्न पनि सक्छ, त्यो भनेर छोडिदिने हो त। यदि अहिले नै निकास चाहिँ गर्न मिल्छ भने, अहिले नै निकास दिन मिल्छ भने त्यो कुरा हो।
जस्तो अब तपाईँले भन्दै गर्दा अस्ति 11 दिनको अनसनमा डाक्टर निकोलस भुसालले भन्नुभएको थियो, तपाईँ पनि साथमा हुनुहुन्थ्यो, हामी कसैसँग पनि गएर चाहिँ मेलमिलाप गर्दैनौँ, हामी जाँदैनौँ, कसैले खुवाएको जुस पनि खाँदैनौँ, हामी माग पुरा गर्छौँ भन्दै गर्दा तपाईँको जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई या त जेनजी आन्दोलन फोटो मात्रै देखाएकाहरूलाई, भिडियोमा देखेकाहरूलाई अहिलेतिर प्रहरीले हिरासतमा 1100 भन्दा बढी जेनजीबाट लिएको छ। यो उहाँहरूलाई चाहिँ कहिलेसम्म उहाँको न्याय चाहिँ मिल्छ?
हामी त न्यायको लागि नै लडिरहेको छौँ। हामी विपक्षी हौँ, हामी सबभन्दा ठुलो विद्रोही हौँ सरकारका, होइन? किनभने जे कारणले आन्दोलन भयो त्यसलाई नसुनेर त्यो अनुरूप काम नगरिसकेपछि हामीले त साथ दिने कुरै भएन। हामी पहिलो विद्रोही थियौँ, यसको लागि अहिले पनि हामी सशक्त रूपमा विद्रोह गर्दैछौँ। हामी त माइती घरमै सुत्दैछौँ र यो चाहिँ हाम्रो अहिले शान्तिपूर्ण हो। हामी बेलुका सुत्ने त यतै हो, तर यो आन्दोलन चाहिँ यो एकदम भनौँ न कमजोर होला भनेर चाहिँ नसोच्नु। तडक भडकका साथ आउँछौँ, कहाँ देशलाई निकास बिना छोड्छौँ
जेनजीहरू सबै जेनजीहरू कुनै कुनै अब फुटे जस्तो पनि देखिन्छ।
होइन। जेनजी कतै फुटेको छैन, मिराज ढुङ्गाना यहीँ बसिरहेको छ त, जेनजीहरू सबै यहीँ छन् त। त्यस्तो
तर तपाईँमाथि आरोप छ है, मिराज ढुङ्गानाले केही पद नपाएको कारणले चाहिँ यो सडकमा आइरहेको भन्ने आरोप छ।
पद चाहियो भने त किन नि, मन्त्री त एभ्री डे अफर गरेको छ नि, म किन ढाँट्नु? हुनु छ तर किन हुनु होइन। निकास नपाइकन चाहिँ म मन्त्री भएर बसेर मलाई मान्छेले थुक्दैनन्।
के भने तपाईँलाई मन्त्री अफरै आएको थियो?
हजुर आएको छ। तपाईँ धेरै सशक्त भएर नसोध्नु न, आएको थियो किन नआउने, आउँदैन त। अनि सुरुमै नाम आएको छ, आउँदैन त, आइहाल्छ। हो आएको छु।
जस्तो अब सडकमा कहिलेसम्म बस्ने होइन, अब एक समूह चाहिँ निर्वाचन हुनुपर्छ भनेर सरकारलाई सघाइरहेको छ। तपाईँहरू विभिन्न बहानामा सडकमा आउनुहुन्छ, अनसन बस्नुहुन्छ, एउटाले चाहिँ अनसनमा सहमति गर्नुहुन्छ, फेरि अर्को समूह, यस्तो कहिलेसम्म चलिराख्छ?
तपाईँलाई निर्वाचन चाहिएको कि छैन? निर्वाचन होस् कि नहोस् होइन प्रश्न है। हामी सबैले
देशलाई चाहिएको छ।
देशलाई यस्तो निकास चाहिँ होइन
देशलाई म्यान्डेटमा चाहिन्छ? यत्रो दलहरू चाहिँ आपसमा यत्रो महाधिवेशन गरिरहेको छन्, त्यस्तो छ दल
होइन, देश र दललाई चाहिँ छुट्टै कुरा हो नि तपाईँको है। देशलाई नै नेतालाई निर्वाचन चाहियो हो, जनतालाई त निकास चाहियो हो त। निर्वाचनले निकास हुन्छ, निर्वाचन इक्वल्स टु निकास हो र होइन नि।
निकास पनि चाहियो।
देशको लागि नै दल चाहिन्छ भनेर तपाईँ पनि त दल खोल्ने पक्षमा जानुभएको।
अनि देशको लागि दल चाहिँदैन त कसले भनेर, तर निकास प्राइमेरी कुरा हो, निकास सुरुमा चाहियो नि होइन। दल त थिए छन्, नयाँ पनि आयो, निकास पाइयो त।
मेयर बालेन शाहसँग तपाईँहरू पछि भेटिरहनु भएको छ, तपाईँ आफैले पनि सङ्केत उहाँसँग भेटेर पनि तपाईँ निराश भएर फर्किनु भएको हो कि के कुरा भएको हो?
निराशै भएर फर्क्यो हो। निकास बिनाको निर्वाचनमा ढकेल्ने किन?
उहाँले के भन्नुभएको छ तपाईँको त्यो भेट भएको?
उहाँले निर्वाचन गर्ने भन्नुहुन्छ, होइन निकास आउँदैन निर्वाचन र निर्वाचन प्रणाली नै खराब छ, यो उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जसलाई पनि थाहा छ। निर्वाचन प्रणालीमा खोट छ, संविधानमा चाहिँ त्रुटि छ, यसलाई नजरअन्दाज गरेर निर्वाचनबाट चाहिँ निकास आउँछ भन्ने यदि कसैले बोल्नुहुन्छ भने भ्रमपूर्ण कुरा हो, नेपाली जनतालाई भ्रममा राख्नु।
संविधान संशोधन भएपछि मात्रै चुनाव होस् तपाईँको
जस्तो अब अपनत्वको कुरा गरिरहेको छ नि, जस्तै रवि बालेन गुरुङले मिल्दाखेरि अहिले बालेन पत्र मिल्दाखेरि जेन्जीको त्यो अपनत्व
आन्दोलनसँग उहाँहरूको के तालुका छ, के सम्बन्ध छ, नत्र भने अर्काको आन्दोलन मैले लिन्छु भन्न पाइँदैन। र यदि ल अपना ल ठिकै छ, त्यो पनि ठिकै छ, माग कसरी पुरा हुन्छ, यो मेरो माग होइन अथवा जेन्जीको माग होइन, देशको माग, देशको हितको लागि काम कसरी हुन्छ भन्ने कुरा लेखेर ग्यारेन्टी दिनु पर्यो। त्यसपछि हामी भनौँ न, हामीलाई त ग्यारेन्टी लिएर पनि पुगेन, सम्भव हामीलाई सबैले राखेर भनौँ नेपाली जनतालाई राखेर चाहिँ म यो हुन्छ हुन्छ भनेर हामीलाई बकाइदा राम्रो रिजन दिनु पर्यो, पत्याउन मिल्ने रिजन दिनु पर्यो, त्यसपछि जानुहोस् निर्वाचन। तर हामीलाई थाहा छ यदि त हामी पनि जान्छौँ हो, यो निर्वाचन प्रणालीले यो संविधान अनुसार देशले के निकास पाउँदैन।
आफूलाई जेन्जी हो भन्ने सुदन गुरुङले तिनजनालाई मिलाएर दुईजनालाई मिलाएर भावी प्रधानमन्त्री समेत घोषणा गरिसक्यो। तपाईँहरू पनि सडकमै भौतारिरहनु भएको छ। यहाँ त फेरि सुदन गुरुङ छुट्टै, तपाईँहरू छुट्टै होइन, उहाँहरू प्रधानमन्त्री बनाउने घोषणा गरिरहनु भएको छ। फेरि के हो यो?
उहाँको भाष्य के हो भन्नुहोस् त? निर्वाचन। मेरो भाष्य के हो? निकास। म निकासमै अडेको छु। त्यो भनेपछि हामीले निकास खोजिरहेको, निर्वाचन होइन। निर्वाचन पनि हो त ठिक छ, लोकतान्त्रिक प्रक्रियामा निर्वाचन चाहिन्छ, तर निकास अगाडिको त्यो जे पाए त्यो निर्वाचन प्रणालीमा चाहिँ यसबाट निकास आउँछ,
तपाईँहरूको के कता कता रास जस्ता पनि
त्यो तपाईँको भ्रम छैन त्यस्तो।
होइन, तपाईँले कुनै समय बालेनले निकास दिन्छ भनेर बालेनको पछि लागिराख्नु भएको थियो, अहिले बालेनले निकास दिँदैन भनेर बालेनकै विपक्ष गरिराख्नु भएको छ, यो किन?
हाम्रो एजेन्डामा जे लेखाएको छ त्यही। पछि लागेको कसले भन्नु तपाईँले कहाँ देख्नु?
सुरुमा त बालेन आऊ अनि जेन्जीलाई निकास देऊ भन्ने तपाईँले जेन्जी आन्दोलन पछि।
मैले लेखाएको देख्नु भयो भएको छैन। अब हेर्नु न, पुरुषले आन्दोलन गर्यो भने होइन, सपोज पुरुष मात्रले अथवा महिला मात्रले आन्दोलन भयो, यो महिला आन्दोलन हुन्छ। महिलामा त 51% पर्छ नेपालको जनसङ्ख्या। अब रियल महिला को भनेर खोजेर हुन्छ त्यहाँ। अब जेन्जी आन्दोलन गर्दाखेरि पनि अब जेन्जीहरू त धेरै छन् नि त, एउटा उमेर समूह नै हो। अब एकजनाले लेख्नु भयो भन्दैमा त्यसको चाहिँ अपनत्व म लिने त अरूले लेख्ने
बालेनलाई चाहिँ प्रधानमन्त्री स्वीकार्न तयार हो कि नै तपाईँहरू?
होइन। यस्तो जनताको म्यान्डेटमा जनताको चाहिँ चाहेर आउनुहुन्छ भने जसलाई पनि हामी जनता जनार्दन स्वीकार्न तयार हो हामी। तर यो जेन्जी आन्दोलनको अपनत्व लिने भनेर जुनको चाहिँ कुनै तालुकातै छैन, त्यसरी यो भनौँ न यो आन्दोलनलाई चाहिँ हतियार बनाएर चाहिँ निर्वाचन जित्न नआउनुहोस्।
यो सरकारले माग पुरा गर्दैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ, पहिले कुरा थाहा छँदा छँदै पनि तपाईँहरू फेरि दबाब दिएर आइरहनु भएको छ होइन।
थाहा छ
अर्को सरकार बनाएर अर्को बालेन रवि जोशीलाई आएर प्रधानमन्त्री बनेर सरकार चलाएर हाम्रो माग पुरा हुन्छन् भन्ने त्यो सोचिरहनु भएको छ। उता पार्टी नभएर यतैतिर लागिरहनुको कारण के हो?
तपाईँले खोइ हाम्रो मागै नबुझाएर कि के हो, सर्वपक्षीय सरकार गठन गरेर सर्वसहमतिमा अनि निकास दिएर चाहिँ जाउँ भनिरहेको कि मागमा क्लियर हुनु सुरुमा क्वेसन गर्नुभन्दा पहिला, नत्र फेरि मान्छे भ्रमित हुन्छन् कि के सोधिरहेको के सोधिरहेको के जवाब दिने है।
तपाईँहरूलाई थाहा छ नि त फेरि सरकारले माग पुरा गर्दैन।
सरकारसँग त्यहाँ पढ्नुहोस् न हजुर, सर्वपक्षीय सरकार गठन गरौँ भनेर बकाइदा भनेको त यो अलिक पुगेन है तयारी भन्नुहोस्।
जस्तो अब तपाईँ आफैले पनि दलविहीन भएर फेरि अर्थ रहेको छ भनेर केही समय अगाडि दल खोल्ने घोषणा गर्नुभयो, किन रोक्नु भयो?
हस्, धन्यवाद।
त्यो जेन्जी सबैजना चाहिँ एक ठाउँमा ल्याउन सकिएला कि भनेर चाहिँ गरेको, अब त्यो एक ठाउँमा हुनु भएन। त्यसपछि मैले अभिजित पनि थाहा लिन मैले खोजेँ
अब जेनजी कमान्डर भनिएकाहरूले विभिन्न पार्टी प्रवेश गरिसके, तपाईँको पार्टी प्रवेश गर्ने त्यस्तो केही छैन कुनै पार्टी?
होइन। निकास पाइन्छ, निकास पाइँदैन भने म किन, मलाई पोलिटिक्स गर्नै छैन। यदि निकास पाइँदैन भने गर्ने ठाउँमा चाहिँ काम गर्न सकिन्छ भने जाउँ न, छैन भने म सांसद भएर देशले निकास पाउँछ। म निकासको पक्षमा, म देशको पक्षमा।
त्यसो भए अझै पनि आफ्नै पार्टी खोल्न तयार हुनुहुन्छ?
तपाईँले के भन्छु के बुझ्नुहुन्छ यार? होइन, निकास कताबाट पाइन्छ? अहिले सर्वपक्षीय सहमति गरेर चाहिँ निकास पाइन्छ। अहिले म त्यही खोल्न तयार छु।
त्यही गर्न तयार छु।
मिराजजी, जस्तै तपाईँको साइडमा धेरै साथीहरू राजावादीहरू पनि हुनुहुन्छ, तपाईँ राजावादीहरूको बिचमा हुनुहुन्छ, कता कता मलाई फेरि तपाईँलाई दुर्गा प्रसाईबाट परिचालित हो मिराज ढुङ्गा पनि भन्दो रहेछन्। तपाईँ ठ्याक्कै गणतन्त्रवादी हो कि राजावादी हो? त्यो प्रश्न
म बारम्बार भनिरहेको छु, मेरो एजेन्डा हेर्नुहोस् न, अब त्यहाँ लेखेकै छ त। त्यो बादी अब यहाँ माइती घरमा त कसैलाई निषेध छैन नि, होइन? परिचालित भन्ने शब्द ल्याएर कस्तो सरल प्रश्न सोध्नु, सिधा प्रश्न सोध्नु, म तुरन्तै एन्सर दिन्छु। तर सुन्नु न, तपाईँको शब्दमा चाहिँ कोनोटेसन छ कि यो परिचालित किन हामी सभ्य हुन सक्दैनौँ, सिधा प्रश्न गर्न सक्दैनौँ, यो किन
होइन, दुर्गा प्रसाईले चलाइरहेको छ मिराज ढुङ्गाले भन्ने पनि आरोप हुन्छ।
दुर्गा प्रसाईले भन्नुभएको छ जेनजी युवाहरू चाहिँ हामीसँग छन्
होइन? पर्खिनु,
दुर्गा प्रसाईबाट परिचालित भन्नाले तपाईँको जवाब के छ भनेर सोधेको।
भन्नुभएको छ क्या।
मसला किन चाहियो? सिधा सोध्नुहोस् न, म त देशको लागि सोधिरहेको छु यार, कठ्याङ्ग्री त जाडोमा थोरै त गर्नुहोस् होइन?
जस्तो दुर्गा प्रसाईले भन्नुभएको छ जेनजी युवाहरू हामीसँग छ भन्दै गर्दा तपाईँ पनि पटक पटक दुर्गा प्रसाईलाई भेट्न जानुभएको छ नि त।
तपाईँले कसले भने फोटो छ तपाईँसँग? छ। पट्ट पट्ट कहाँबाट भन्नुभयो तपाईँले? भन्नुहोस् त, तपाईँ भन्नुहोस् त, ल जवाब दिनुहोस् है, मलाई जवाब दिनुहोस्।
दुर्गा प्रसाईले भन्नुभएको छ।
फोटो छ तपाईँसँग? म उहाँलाई फोन गरेर सोध्नुहोस् पटक पटक भेट्न आएको छ भनेर। त्यसो भए निरज कसैलाई भेट्न गएको छैन, म निस्वार्थ राष्ट्रको पक्षमा, देशको पक्षमा हो। निर्वाचन अगावै निकास हुनुपर्छ। निर्वाचनले केही पनि हामीलाई आउटपुट दिनेवाला छैन, यसले धोका दिने हो यो निर्वाचन प्रणालीले। त्यही पक्षमा म कसैलाई भेट्न गएको छैन है। छ भने प्रुफ सहित आउनु, देशको लागि उभिनुहुन्छ, थरी थरीको आक्षेप आलोचना लगाइदिनुहुन्छ।
अब ठ्याक्कै भनिदिनुहोस् त्यसो भए के हुन्छ, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
ठ्याक्कै त
यही मात्रै हो तपाईँहरूको दैनिकी यसरी नै चल्नुहुन्छ कि अब कसरी देशलाई निकास दिनेतर्फ लाग्दै हुन्छ तपाईँहरू?
होइन, त्यो त अब यस्तो हो, त्यो कसरी चाहिँ सिचुएसन डेभलप हुन्छ, कसरी चाहिँ भनौँ न सिचुएसन डेभलप हुन्छ त्यही अनुसार हामी चल्दै जान्छ। जे होस् हामी प्रदर्शनको तयारीमा छौँ, हामी निकास बिना निर्वाचनमा जाने तर्खरमा चाहिँ छौँ।
तपाईँ आन्दोलन सुरु गरेर कहाँ लुक्नुहुन्छ?
यहीँ छु त म, के प्रश्न सोधेको?
अस्ति पनि आन्दोलन गरेर तपाईँ देखिनु भएन, त्यसपछि लगभग 7-8 दिनसम्म आन्दोलन भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म तपाईँलाई चाहिँ प्रश्न सोध्छु है, अस्ति गर्दाखेरि देख्नु भएन मलाई, तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ अलि नैतिकतावान प्रश्न सोध्नु है, यहीँ बसिरहेको छु म बिहानदेखि बेलुकासम्म हेर्न अब कुरा गर्नुहुन्छ, तपाईँ देख्नु भएन अस्ति 7-8 दिन तपाईँले देख्नु भएन मलाई भन्नु त।
निकोलस भूषाल तिनीहरू, निकोलस भूषाल तिनीहरू,
किन टोली संयुक्त जेनजी आन्दोलन भन्ने थियो, त्यहाँ थियो संयुक्त जेनजी आन्दोलनमा उहाँ हो। तपाईँ यस्तो नचाहिने प्रश्न सोध्नुहुन्छ?
तपाईँहरू स्वतन्त्र जेनजी हो कि कुनै पार्टी निकट कुनै भनौँ न त्यसरी हो?
तपाईँ को हो? तपाईँको मिडिया के हो? के हो तपाईँको प्रश्न सोध्ने तरिका के हो? यहाँ बारम्बार त्यही कुरा एन्सर गरिरहेको छु, बारम्बार त्यही प्रश्न
होइन, हामी अहिले पुग्यौँ, हामीले सोध्न पाएन
प्रश्न पनि सोध्ने तरिका हुन्छ नि, थोरै थोरै नैतिकता राखिदिनुहोस् कि सर।
नै भन्नुहोस् न, तपाईँ स्वतन्त्र जेनजी हो कि होइन भनेर सोधेँ मैले।
के परिचालित मैले अहिले जे नि भन्न सक्छु होइन र? मलाई कतै देख्नु भएको छ फोटो खिचेको?
यस्तो यो हाम्रो जुन हाम्रो संयुक्त जेनजी आन्दोलन छ, यसमा हामीले कसैलाई रोकटोक गरेका छैनौँ।
अरू केही सोधौँ।
कुनै पनि यो देश विकास होस्, यो देशलाई शान्ति र सुव्यवस्था होस् भन्ने चाहनेहरू सबैले आउन सक्नुहुन्छ, तर कसैले आफ्नो पार्टीको एजेन्डा र पार्टीको झन्डा बोकेर आउनु हामी निषेध गरेको छौँ। र अर्को कुरा के भन्छु भने पार्टी पार्टी भनिरहनु भएको छ, केही दिनमा हामी पार्टी कार्यालयमा गएर हामी आमरण अनसन बस्छौँ र धर्ना गर्छौँ। उहाँहरू कसरी निर्वाचितमा मनोनित गर्नुहुन्छ भन्ने कुरा हामी हेर्छौँ। उहाँहरूले कसरी जानुहुन्छ, हामीलाई बाइपास कसरी जानु गर्नुहुन्छ, पुराना र नयाँ भनाउँदाहरूलाई हामीले उहाँहरूले कसरी हामीलाई बाइपास गरेर जानुहुन्छ हामी त्यो पनि हेर्छौँ। के साँच्चै भन्दा जेनजी त्यत्रो 78 जना जुन मर्नुभयो अनि 2500 जना अङ्गभङ्ग घाइते हुनुभएको थियो, निर्वाचनका लागि मात्र त पक्कै पनि हुनु भएन। अनि निर्वाचन गर्छु भनेर निर्वाचनले कसरी देश निकासमा हुन्छ? 2006 देखि अहिलेसम्म निर्वाचन भएन। अनि केपी ओली योभन्दा पहिलाका जुन सरकार थिए तिनीहरू त्यसै त आएको होइनन्, निर्वाचित भएर आएको हुन्। निर्वाचित भएको बेलामा उनीहरूले देशलाई किन निकास दिन सकेनन्? निकास मिल्थ्यो भने देशलाई। तर अहिले अब नयाँ भनाउँदाहरूलाई मात्र अहिले फरक के भयो? नयाँ भनाउँदा मात्र होइन, त्यो तपाईँले भन्नुभएको बालेन रवि जेलबाट आउनका लागि जेनजी यत्रो धेरै मर्नुपर्ने रहेछ, अनि बालेन शाहलाई प्रधानमन्त्री बनाइदिनु पर्ने, अनि दुई चारजना जेनजी भनाउँदाहरूलाई त्यो समानुपातिकमा लिनको लागि अनि हिरो हिरोइनलाई समानुपातिकमा लिनको लागि र बनाउनका लागि त पक्कै पनि होइन। यत्रो धेरै मान्छेले शहीद हुनु भएन। त्यसमा शान्ति होस्, सुव्यवस्था होस् र भ्रष्टाचार जिरो होस् भन्ने हामीले चाहेका थियौँ।
हस्, धन्यवाद।